एउटा कुलमान भन्ने व्यक्तिले जागिर खाँदा अथवा नखाँदा के अरे पृथ्वी नै घुम्न छोड्छ कि भन्ने जस्तो गरेर हुइयाँ मचाइएको छ। दुनियाँ अन्धकार हुन्छ कि जस्तो गरेर, सूर्य नै खस्छ कि जस्तो गरेर होहल्ला गरिएको छ। त्यो आवश्यक छैन। भनिन्छ नि यहाँ मदन भण्डारी बेलामा त्यस्तो घटना भएकोले उहाँ सधैँ लोकप्रिय हुनुभयो। अहिले मदन भण्डारी रहनुभएको भए केपी ओलीलाई जस्तै, माधव नेपाललाई जस्तै बेइज्जत गर्ने थिए होला। कुलमान घिसिङले चाहिँ यो काकताली परेर इन्डियाको बिजुली पुरानो सम्झौता अनुसार आजभन्दा 4 वर्ष अगाडि 2016मा आएको थियो। त्यति बेलै उहाँ आइपुग्नुभयो। भात ठिक्क पस्केको बेला आएको पाहुनाले चाहिँ भाँडै लिएर यो मेरो भाँडो, मेरो खेत, मेरो सृष्टि भनेर हल्ला गरे जस्तो भइरहेको छ। हुने बेलामा यहाँ के अरे यो सेलफोनहरू, मोबाइल फोनहरू आएको हुनाले यो महराका फोन भनिन्थ्यो। पछि महरालाई अरू नै केही व्यक्तिगत काण्डमा डामिएपछि त्यो हल्ला कम भएको छ। त्यो संयोगले मात्रै त्यति बेला नेपालमा सेलफोन वितरण हुन थाले र टावर भत्काउँदै हिँड्ने माओवादीकै महरालाई श्रेय आएको थियो। उहाँ हटे पनि यो लोड सेडिङ त हट्यो हट्यो, अब कुनै कसैले इन्डियाको बिजुली हाई भोल्टेजमा जो आएको छ निभाउन गयो भने उसैलाई करेन्ट लागेर हात गोडा बिग्रिन सक्ने खतरा, कृष्ण ओलीको जस्तो हुने खतरा हुन्छ।
नमस्कार दर्शकहरू, स्वागत छ। आजको हाम्रो भलाकुसारी खास गरी कुलमान घिसिङको विषयमा केन्द्रित हुनेछ। आजको हाम्रो यो बहसमा सहभागी हुनुहुन्छ एउटा दार्शनिक तथा सामाजिक अभियन्ता, समाजसेवी मुकुन्द घिमिरे। स्वागत छ।
Thank you, नमस्कार।
अब सुरुको प्रश्न चाहिँ मेरो, कुलमान घिसिङ चाहिँ किन चाहिँदैन? तपाईँले 1, 2, 3 अथवा 4 कतिवटा तर्क छन्, तपाईँले आफ्नो सुरुमा चाहिँ पहिला आफ्नो तर्कहरू राख्नुहोला।
ठ्याक्कै कुलमान घिसिङ विद्युत प्राधिकरणका अहिलेका कार्यकारी निर्देशक, उहाँ व्यक्तिको रूपमा चाहिन्छ। उहाँको सुस्वास्थ्य चिरायुको कामना पनि छ मेरो। तर 4 वर्षको पदावधि सम्पन्न गरेर उहाँ भदौ 29 गतेदेखि बिदा हुँदै हुनुहुन्छ। उहाँलाई सम्मानजनक हिसाबले बिदाई गर्नुपर्छ। बढुवाको सोपान क्रममा रहेका अरू योग्यतम प्राविधिक इन्जिनियरहरूलाई त्यहाँ मौका दिनुपर्छ। एउटा कुलमान भन्ने व्यक्तिले जागिर खाँदा अथवा नखाँदा पृथ्वी नै घुम्न छोड्छ कि भन्ने जस्तो गरेर हुइयाँ मचाइएको छ। दुनियाँ अन्धकार हुन्छ कि जस्तो गरेर, सूर्य नै खस्छ कि जस्तो गरेर होहल्ला गरिएको छ। त्यो आवश्यक छैन। हामीले व्यक्तिमा भन्दा विधिमा विश्वास गर्नुपर्दछ। र उहाँ कुलमान घिसिङकै स्वर पनि कतै सुनिएको थियो, एउटै व्यक्ति सधैँ किन त भन्ने कुरा पनि छ भनेर उहाँले नै स्वीकार्नु भएको थियो। र कुलमान घिसिङको यति बेलै बिदाई हुँदा चाहिँ उहाँको लोकप्रियता सधैँलाई कायम रहन्छ। अवकाशपछि पनि उहाँले सम्मानजनक जीवन जिउन, देश विदेश डुल्न, आफ्नो निजी काम कर्म गर्न सजिलो हुन्छ। अर्को 4 वर्ष उहाँलाई त्यही बोरिङ काममा अल्झाउने हुँदा उहाँको लोकप्रियतामा ह्रास हुनसक्छ भनिन्छ नि। यहाँ मदन भण्डारी बेलामा त्यस्तो घटना भएकोले उहाँ सधैँ लोकप्रिय हुनुभयो। अहिले मदन भण्डारी रहनुभएको भए केपी ओलीलाई जस्तै, माधव नेपाललाई जस्तै बेइज्जत गर्ने थिए होला भनिन्छ। ठिक त्यस्तै कुलमान घिसिङको कार्यावधि पनि यो सम्पन्न हुन दिनुपर्छ। र कुलमान घिसिङले चाहिँ यो काकताली परेर इन्डियाको बिजुली पुरानो सम्झौता अनुसार आजभन्दा 4 वर्ष अगाडि 2016मा आएको थियो। त्यति बेलै उहाँ आइपुग्नुभयो। भात ठिक्क पस्केको बेला आएको पाहुनाले चाहिँ भाँडै लिएर यो मेरो भाँडो, मेरो खेत, मेरो सृष्टि भनेर हल्ला गरे जस्तो भइरहेको छ। पहिला सञ्चार मन्त्री कृष्णबहादुर महरा हुने बेलामा सेलफोनहरू, मोबाइल फोनहरू आएको हुनाले यो महराका फोन भनिन्थ्यो। पछि महरालाई अरू नै केही व्यक्तिगत काण्डमा डामिएपछि त्यो हल्ला कम भएको छ। त्यो संयोगले मात्रै त्यति बेला नेपालमा सेलफोन वितरण हुन थाले र टावर भत्काउँदै हिँड्ने माओवादीकै महरालाई श्रेय आएको थियो। र अहिलेको यो कार्यकारी निर्देशक कुलमान घिसिङले चाहिँ सरकारलाई पनि सहयोग गर्नुभयो जस्तो लाग्दैन। नेपालको बिजुली उत्पादन गरेर भारतमा, बङ्गलादेशमा बेच्नलाई एक्सटेन्सन लाइन अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने, त्यसको लागि एमसिसी प्रोजेक्ट आजको आजै हुनपर्ने। हिजो सामान्य स्वरमा उहाँले नै भन्नुभएको कि एमसिसीसम्म त हुनपर्छ भनेर, तर पछि चाहिँ नि उहाँले दुनियाँलाई घानमा हालेर आफू परबाट रमित हेर्नुभयो। एमसिसी प्रोजेक्टको बचाउ गर्नुपर्ने थियो। प्रधानमन्त्रीलाई यसबाट धेरै गाली आएको छ। सरकारलाई सहयोग नगरेको, यो सरकारसँग अहिलेका कार्यकारी निर्देशकको ग्रह नमिलेको हुनाले उहाँलाई सामान्य हिसाबले अवकाश हुन दिनुपर्छ। उहाँ हटे पनि यो लोड सेडिङ त हट्यो हट्यो, अब कुनै कसैले इन्डियाको बिजुली हाई भोल्टेजमा जो आएको छ निभाउन गयो भने उसैलाई करेन्ट लागेर हात गोडा बिग्रिन सक्ने खतरा, कृष्ण ओलीको जस्तो हुने खतरा हुन्छ। त्यसैले कुलमानजी गए पनि, उहाँलाई छुट्टी दिए पनि नेपालमा लोड सेडिङ घटेको हटै हुन्छ। त्यसैले उहाँ नै अनिवार्य चाहिरहन्छ भन्ने जस्तो मलाई लाग्दैन।
बोल्ने
सिस्टमले, विधिले, पद्धतिले गरेको कामलाई एउटा व्यक्ति विशेषको पोल्टामा हाल्ने व्यक्तिवाद हाबी भएको छ। व्यक्ति व्यक्तिका फ्यानहरू लाखौँका सङ्ख्यामा छन्। सिङ्गो कर्मचारी तन्त्रलाई विश्वास नगरेर एउटा कुलमान घिसिङ र एउटा प्रेम सञ्जेललाई पत्याउँदा आफ्नै स्टाफले प्रेम सञ्जेललाई चप्पल हानेका दिन मान्छे बिउजिन बाध्य हुन्छन्। कुलमान घिसिङ स्वयं पनि इन्डियाको बिजुली 8 रुपियाँ 9 रुपियाँ नेपाली रुपियाँमा ल्याएर यहाँ 12 रुपियाँ 13 रुपियाँमा ऐनले तोकेभन्दा बढ्ता 20% भन्दा धेरै नाफा खाएर जुन बेचेको हुनाले यो यहाँ धेरै नाफा इत्यादि देखिएको हो। र खास गरी यो रेडियो सुनेको पैसा लाग्दैन, रेडियो सेट किनेर ब्याट्री चार्ज गरिदिएपछि रेडियो नेपालले केही इन्जिनियर पाले हुन्छ, रेडियो सुनिन्छ। घाम तापेको पैसा लाग्दैन, हामी सास स्वच्छ फेरिरहेका छौँ, पैसा लाग्दैन। यो बिजुली बालेको टेलिफोन सुनेको पनि पैसा लाग्नुपर्ने कुरा होइन। जडान खर्च बाहेक अरू पैसा निरन्तर तिर्न पर्ने होइन, केही अपरेसन कस्ट बाहेक। तर नेपालमा र दुनियाँमै पनि यसरी पैसा लिने गरिन्छ र त्यो बजारलाई दोहन गरेर यहाँ नाफा देखाउने गरिन्छ। त्यो एक खालको चाहिने लुटपाट हो। र कुलमान घिसिङ नभए पनि यो सब काम हुन्थ्यो। र नेपालमा खास गरी लोड सेडिङ अन्त्य हुनुपर्ने चाहिँ भारतका प्रधानमन्त्री मोदीको पटक पटक नेपाल भ्रमण भयो। त्यहाँका राष्ट्रपति, तत्कालीन राष्ट्रपति प्रणब मुखर्जीको काठमाडौँ भ्रमण हुँदा अहिले उहाँ के अरे बिरामी कोमामा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको प्रार्थना गरौँ। उहाँ काठमाडौँ आउँदा यहाँ माउन्टेन फाइट इत्यादि गर्दा नेपालमा बिजुली नबलेको देख्दा के नेपालमा चाहिँ साँझबत्ती बाल्नुपर्छ भन्ने बुद्धि छैन यहाँका मान्छेको भन्दा बिजुली नभएर साँझबत्ती नबालेको हो, नभए थानको मुर्को गरेर पनि बत्ती त बाल्थे, आरती त गाउँथे भनेपछि ए हिन्दू राज्यमा बिजुली हामी दिन्छौँ, हामीले पुजेको मानेको ठाउँ हो भनेर भारतबाट 600 मेगावाटभन्दा बढी बिजुली आए पछाडि यो लोड सेडिङ मुक्त भएको हो। त्यही बेला जागिर पाउनु कुलमानको लागि त्यो भाग्यको संयोगको विषय हो। र एउटा व्यक्ति विशेषले यो लोड सेडिङ हटाएको गरेको केही होइन, यो एउटा व्यक्तिले नाफा गरेको केही होइन। कुलमानजी नहुँदा पनि, कुलमानजीले इन्जिनियरिङ नपढ्दा पनि, कुलमानजीले त्यहाँ जागिर नपाउँदा पनि यो अवस्थामा यो स्थिति हुन्थ्यो। 2012 को विद्युत प्राधिकरणको चाहिँ प्रक्षेपणमै 2017 देखि नेपालमा बिजुली ओभरफ्लो हुन्छ, त्यति उत्पादन हुँदैछ, बेच्ने कता हो, कसरी बेच्ने हो, एमसिसी जस्तो केही प्रोजेक्ट चाहियो, इन्डिया बङ्गलादेश पुर्याउने ठुला तार चाहिए भनेर 2012 को विद्युत प्राधिकरणको प्रक्षेपणपछि अहिले बिजुली ओभरफ्लो हुनु स्वाभाविक हो। र अहिले पनि इन्डियाबाट बिजुली आइरहेको छ, एउटा व्यक्ति विशेषले होइन। भारतका राष्ट्रपति भेट्दा हाम्री राष्ट्रपति विद्यादेवी भण्डारीले तपाईँलाई धन्यवाद, हाम्रो लोड सेडिङ अन्त्य गरिदिनु भएको भनेर हाई लेभलमा त्यसरी कुरा भएको छ। पूर्व भारतका लागि नेपालका राजदूत काङ्ग्रेसका नेता पनि हुनुहुन्थ्यो दीप प्रसाद उपाध्याय, दीपकुमार उपाध्यायले इन्डियाले गर्दा बिजुली हटेको हो, यहाँ कुनै माओवादीका मन्त्री जनार्दन शर्मा र कुनै चाहिँ इन्जिनियर टेक्निसियन यसो स्विच अन अफ गर्न राखिएका कुलमान घिसिङहरूले होइन। कुलमान घिसिङ त बरु एउटा साधारण प्राविधिक मान्छे हुन् जो इन्डियाको बिजुली बलेपछि उनको अनुहार देखियो, एउटा इनोसेन्ट यहाँको स्थानीय रैथाने प्रकारको उनको अनुहार देखियो। यदि इन्डियाको बिजुली नआएको भए कुलमान घिसिङ कहाँ कसरी श्रीमती पाल्दै हुन्थे, कहाँ जागिर खाँदै हुन्थे, दुनियाँलाई थाहा हुन्थेन। इन्डियाको बिजुलीमा यिनी चम्केका हुन् र सिङ्गो सिस्टमले सरकारले गरेको काममा यिनी मन्त्रीले जस्तो बोलिरहेका हुन्छन्, युट्युबरसँग इन्टरभ्यू दिइरहेका हुन्छन्, फिल्डमा गएर नुवाकोटमा स्थानीयसँग झडप गरिरहेका हुन्छन्, बेकारमा थुनिदिन्छु भनिदिन्छन्। प्रहरीले, प्रशासनले, सिडिओले गर्नुपर्ने काम पब्लिकलाई धम्काउन उनलाई अधिकार कहाँ छ? मेरा व्यक्तिगत मित्र अमनलाल मोदीले संसदमा यिनले 9 अर्बभन्दा बढी चाहिने बकौता उठाउन सकेनन्। ती ठुला ठुला उद्योगवालाहरूसँग यिनको केही साँठगाँठ छ कि छानबिन गर्नुपर्छ भनेर संसदमा प्रश्न उठेको छ त्यहाँको सम्बन्धित समितिमा। अब यिनी अवकाश हुनासाथ अख्तियारमा जानुपर्छ यिनले हिसाब बुझाउन। प्रहरीका सबै अधिकारीहरू, आइजिपीहरू अख्तियारमा जाने गर्दछन्। अब अहिलेका भर्खरै रिटायर भएका आइजिपी खनाल चाहिँ एमालेसँगको व्यापक मित्रताले गर्दा अख्तियारमा बयान दिन जानु परेको छैन। नभए हरेक पूर्व अधिकारीहरूले संवैधानिक आयोगमा जवाफदेहिता सिर्जना गर्नुपर्छ। र राजनीतिमा हेर्दाखेरि हामी जस्तो व्यक्तित्वहरूले एउटा कर्मचारी खरदार भन्नुहुन्थ्यो प्रधानमन्त्री ओलीले, पूर्व न्यायाधीश खिलराज रेग्मीको सरकारलाई खरदारको सरकार भन्नुहुन्थ्यो। पोलिटिकल हाइटबाट हेर्दा जागिर खाने मान्छेलाई खरदार मानिन्छ, टेक्निसियन मानिन्छ। हामीले त्यसरी साधारण व्यक्तित्वको बारेमा छलफल गर्नु नहुने। उहाँ एउटा सोभियु सभापति बराबर पनि होइन, उहाँ एउटा स्थानीय वडाध्यक्ष बराबर पनि होइन। राजनीतिमा कसले कसलाई नियुक्त गर्छ त्यो मन्त्रीहरूको अधिकारको कुरा हो। मैले कसलाई बिहा गर्छु, भोटिङ गरेर हुन्छ।
मत जितेर हुन्छ, मन जित्नुपर्छ। मलाई त्यही केटी चाहिन्छ भनेर कसैले आग्रह गरेर बारम्बार त्यही मान्छेलाई जागिरमा थन्क्याइराख्न हुने जस्तो मलाई लाग्दैन।
अहिले धेरैजनाले अब कुलमान सरको कार्यकाल एक हिसाबले सफल हुँदैछ, सफल भयो पनि, अब भदौ 29 गते उहाँ पदावधि सकिँदैछ, अब उहाँलाई प्रधानमन्त्री पनि बनाउनुपर्छ भन्छन् होइन? के छ तपाईँको? किनभने तपाईँ त बेला बेलामा निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवारीको पनि घोषणा गर्नुहुन्छ, भलै पछि त्यो फिर्ता लिनुहुन्छ, आफ्नो ठाउँमा छ होइन? के छ उहाँको प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ के छ आजको दिनमा चाहिँ? एउटा दार्शनिक मुकुन्देले चाहिँ भन्नु पर्यो त्यो कुरा।
छोटा मोटा हाम्रो आकारको हाम्रो औकातको फिलोसोफीमा चासो राख्ने मान्छे हुँ। राजनीति निकै फरक कुरा हो। उहाँ जागिरदार मान्छे हो, तलबको लागि काम गर्ने ज्यालादारी मान्छे हो। त्यस्ता प्राविधिकले राजनीति गर्दैनन्। आफ्नो क्षेत्रमा चाहिने योग साधनामा चाहिने इन्डियाभरि कहलाएका, विश्वमा कहलिएका रामदेवले पार्टी खोल्ने हुँदाखेरि जन्तर मन्तर मैदानबाट महिलाहरूको कपडा लाएर फरार हुनु परेको थियो। नेपालमा पनि पत्रकारितामा एउटा के अरे औकात स्थापित गरेका दरिद्र मिश्र भन्नेले बिबिसीबाट आएर हाम्रो पोलिटिक्समा रियाल चलाउँदा जमानत जफत हुनु परेको थियो उनका उम्मेदवारहरूले। त्यसै अर्काको क्षेत्रमा लाग्नु हुँदैन। उनी जागिरमा ठिक थिए, त्यहाँ पनि स्वाभाविक अवकाश पाउँदैछन्। उहाँलाई कसैले हटाएको पनि होइन, तत्काल पक्राउ गरिने पनि होइन। अख्तियारले कारबाही गर्न नेपाल सरकारको तलब भत्ता खानेलाई छानबिन गर्न पाउँछ नै। र अघिल्लो जो कुरा आएको थियो इन्डियाबाट बिजुली पनि त्यहाँबाट आएको छ। नेपालमा 700 मेगावाट जति बर्खामा, हिउँदमा 300 मेगावाट मात्रै उत्पादन हुने, हामीलाई चाहिने 1200 मेगावाट, इन्डियाबाट 500 मेगावाट चाहिने बर्खामा पनि ल्याउनु पर्ने र हिउँदमा त 900 मेगावाट जति ल्याउनु पर्ने अहिले पनि अवस्था छ। र कुलमानजी 2016 आउनु भएपछि त्यहाँबाट यता सुरु भएका कुनै पनि प्रोजेक्ट एउटा पेल्ट्रिक सेट पनि सिस्टममा जोडिएको छैन। ती सबै पुराना प्रोजेक्ट हुन्। अर्जुन कार्कीका, मुकेश काफ्लेका पुराना जलस्रोत मन्त्रीहरूका योगदानले भएका बिजुली मात्रै बजार आइपुगेका छन्। र 2016 देखि एउटा केही काम गरेको छैन। उनले दाइजोबाट ल्याएर नेपालमा बिजुली घटाएको होइन, उनको वीरता होइन विद्युत प्राधिकरण। र इन्डियाबाट बिजुली पनि आएको छ यहाँ साँझबत्ती बाल्नलाई, इन्डियाबाट लोकतन्त्र पनि आएको छ, हामीले जो बोलिरहेका छौँ। इन्डियाबाट बनारसबाट धर्म पनि आएको छ र यहाँ तिहारमा कुकुरले माला लगाएर हिँड्छन्। इन्डिया चाहिँ यो धेरै कुराको स्रोत हाम्रो भएको छ। सभ्यता आयात गर्नुपर्छ। इन्डियाबाट शीतल हावा आएन भने यहाँ पञ्चायतको टुकुचा गनाउँथ्यो। र इन्डियासँग डराउने, इन्डियासँग रिसाउने, इन्डियाको काम नदेख्ने, इन्डियाले किन यहाँ लगानी गर्छ भने हाम्रा हिमाली पाखाहरूमा जुन तेजसँग बगेका नदीहरू छन्, ठाडा खोलाहरू छन्, यहाँबाट धेरै बिजुली निकालेर सिङ्गो दक्षिण एसिया झिलिमिली पार्नलाई, भोलि भैँसी पगार्नलाई आज भैँसीलाई दुधिलो खुवाउने इन्डिया नै छ। त्यसैले इन्डियालाई श्रेय दिन डराउनु पर्दैन। र कुलमान घिसिङलाई चाहिँ अब यो साधारणतया लोकप्रिय छन्। उनी बिजुली लिन इन्डिया जान्छन्, गुप्त भ्रमणहरू गर्छन् इन्डियामा, त्यहाँ रोइ कराई चाहिँ नि बिजुली ल्याउँछन् अनि फेरि लोकप्रियता लिन चाहिँ मिडियामा धाउने गर्छन्। एउटा चौथो बिहा गर्ने एउटा युट्युबर साथी छ जो पत्रकारको कार्ड नभएर सञ्चारकर्मी के भन्ने गर्छन्, उनको चौथो बिहामा यिनी लोकप्रियता लिन गएका थिए। चौथो चौथो बिहामा किन जान बाध्य भए कि ती साथीले धम्की दिएका हुन सक्छन्, तिम्रा पनि रिपोर्ट बजाउँछु, तिम्रा प्रतिस्पर्धी मुकेश काफ्लीहरूका पनि विवरण दिन्छु, इन्डियाबाट ल्याएको विवरणको आँकडा पनि सार्वजनिक गर्छु भनेर धम्काएर चाहिँ नि उनले चौथो बिहेमा यी मान्छेलाई बोलाएका थिए। कमल थापा पञ्चकी छोरी बिहा गरेको हुनाले तिनलाई चोख्याउन गए ती कथित सञ्चारकर्मीलाई र कुलमान घिसिङ गए। यसरी लोकप्रियता लिन युट्युबरसँग भित्रभित्रै तालमेल गरेकोले मात्रै यिनी संस्था लोकप्रिय भएका हुन्। र कुलमान घिसिङ भोलि अवकाश स्वत जो हुँदैछन्, सरकारलाई पनि अब एमसिसी पारित गर्न कुलमान जस्ता अप्ठ्यारा हाकिमलाई जाने बाटो दिनुपर्छ। र त्यो कुलमान हटेका भोलिपल्टदेखि पनि नेपालमा लोड सेडिङ हुँदैन, यो इतिहास भइसक्यो। हिजो नेपालमा बिजुली नहुँदा मान्छेले जुन तारामा आफ्ना श्रीमती केटाकेटी गने होलान्, रातभरि सुरक्षित छन् भनेर, चट्याङमा गने होलान्, के अरे दियो बाले होलान्, के अरे कुपी बाले, अम्फी बाले। तर अहिले चाहिँ नि लोड सेडिङ हटेर नेपाल झिलिमिली हुनुको एउटा व्यक्ति कारण छैन, सिङ्गो इन्डियाले र सिङ्गो सरकारले मेहनत गरेको छ भन्ने लाग्छ।
जस्तो तपाईँ हरेक कुरामा विरोध, साँच्चीकै लोड सेडिङ हट्थ्यो भने मुकेश काफ्लेको पालामा चाहिँ किन हटेन होइन? भारतैबाट विद्युत ल्याएको भए पनि त्यसलाई म्यानेज गरेर सबै नेपालीको घर घरमा पुर्याएर उज्यालो नेपाल बनाउनु होइन, उज्यालो भरेर चाहिँ जनतालाई खुसी दिनु र नेपाल विद्युत प्राधिकरणलाई अरबौँको फाइदामा पुर्याउनु, यो पनि त कुशल प्रशासकको एउटा राम्रो काम हो नि होइन? यदि क्षमता हुँदैन थियो भने कुलमान घिसिङसँग यो त सम्भव थिएन।
यो काम त मुकेश काफ्लेले किन गर्न सकेनन् त?
समयको कुरा हो, जन्मदै प्राय सबै मान्छे समान हुन्छन्, केही मान्छे जन्म विकारले, दुर्घटनाले डिसेबल होलान्, बेग्लै कुरा हो। सबै इन्जिनियरको लगभग औकात उति नै हो, तर यिनले ठाउँ पाए, बेलामा जागिर पाए। अब मुकेश काफ्ले, अर्जुन कार्कीहरूले नै एउटा सिस्टम बनाइदिएका थिए र ठिक्क चाहिँ भात पस्केको बेला कुलमान आइपुग्नु भएको भन्ने कुरा मैले भने। इन्डियाबाट बिजुली ल्याउन पनि पहिल्यै सम्झौता भएका थिए। यो पाइपलाइनको काम ठ्याक्क त्यति बेला भएर मात्रै यिनलाई श्रेय आएको हो। एउटा कुलमानको व्यक्तित्वले उनले जादु मन्तर गरेर उनले असिना तर्काए जस्तो, उनले चाहिँ नि यो सबै चमत्कार गरेको जस्तो मलाई लाग्दैन। यो सिस्टमले गरेको हो। कुलमान आए जसरी आए त्यसै गरी जान्छन्। राजनीतिक नेताहरूको कृपाले हाम्रै माओवादी वृत्तबाट हुर्केको युवा तन्नेरी रहेछ, जनमोर्चा आसपासमा यिनका बाउ इत्यादिले रामेछापमा राजनीति गरेका रहेछन्, ठिकै छन त भनेर जनार्दन शर्माहरूले त्यति बेला प्रचण्डहरूले यिनलाई यो जागिर दिएका। अब उनको भोग पुग्यो भने जस्तै यिनले साधारण अवकाश लिएर जान्छन् र नयाँ मान्छे व्यक्तित्व आएर पनि नेपाल झिलिमिली कायम रहन्छ। त्यो समयले गर्दा, टाइम फ्याक्टरले गर्दा मुकेश काफ्लेको बेला चाहिँ धेरै नेपालमा उज्यालो पार्न मुकेश काफ्लेले धेरै मेहनत गर्नु पर्थ्यो, अरू विधि अपनाउनु पर्थ्यो। पछि थोकमा इन्डियाको बिजुली आउने बेलामा कुलमान आएर धपक्क बलेका मात्रै हुन्।
भनेपछि मुकुन्देको नजरियाबाट हेर्दा कुलमान घिसिङलाई चाहिँ आज मुकुन्देको नजरियाबाट हेरौँ न त, कस्तो व्यक्ति हुन् कुलमान घिसिङ, तपाईँका शब्दहरू जाओस् न।
एउटा साधारण इन्जिनियर हुन्, औसत क्षमता हो, ठुला बडाको चाहिँ नि प्यारा भएर एउटा देखिने जागिर पाए। संयोगले गर्दा, मौकाले गर्दा लोकप्रिय हुने बेलामा उनले त्यहाँ सेल्फी खिचाउन पाए। त्यो बाहेक भोलि सम्झिँदाखेरि, हिस्ट्रीमा सम्झिँदाखेरि यो बिजुली ननिभेपछि कुलमान आउन् कि जाउन्, यो बिजुली निरन्तर नेपालमा बलेपछि कुलमान पनि एउटा साधारण खालका प्राविधिक टेक्निसियन रहेछन् भन्ने कुरा पछि मूल्याङ्कन हुँदै जाला भन्ने लाग्छ।
तर अब यदि कुलमान घिसिङ दोस्रो कार्यकालमा दोहोरिएनन् भने त फेरि जनताले विद्युत प्राधिकरणलाई अपराधीकरण घोषणा गर्दै आगो लगाउँछन् नि।
होइन, लोड सेडिङ भयो भने त जनता आक्रोशित हुन्छन्। तर हिजो एकजना डन्ठे प्रहरी हुनुहुन्थ्यो रमेश खरेल, उहाँ खेलकुदमा भलिबलमा राम्रो सर्ट हान्नुहुन्थ्यो सायद, केही अपराध गरेर केही मान्छेलाई गैर न्यायिक हत्या गरेर इन्काउन्टरको नाममा उहाँ पपुलर हुनुहुन्थ्यो। यी मान्छे अवकाश हुनासाथ नेपाल पुलिस रहँदैन भन्ने जो हल्ला थियो नि, अहिले उनी साधारण चाहिँ एउटा अभियन्ताको रूपमा फेसबुकमा माइती घरतिर उफ्री पाफ्री गर्ने गरेको देखिन्छ। ठिक त्यस्तै कुलमान घिसिङ पनि यो पदले गर्दा देखिएका मान्छे हुन्। भोलि रिटायर हुनासाथ उनलाई कहाँ गएर कफी खान्छन्, कहाँ देश विदेश जान्छन्, ससुराली कहिले आए, मावली कहिले पुगे, कसैले वास्ता गर्दैन। कुलमान घिसिङ रहे पनि नरहे पनि यो उज्यालो झलमल्लको झलमल्लै रहन्छ।
त्यसो भए किन यसरी चाहिँ चर्चा भयो त कुलमान घिसिङको, मुकेश काफ्लेको किन भएन?
त्यो सिस्टम बुझ्दैनन् क्या मान्छेले, व्यक्तित्व बुझ्छन्। मैले भनेको मुकुन्द लेन के हो थाहा हुँदैन, मुकुन्दे भनेर चिन्छन्। राजतन्त्र भनेको के हो जनतालाई थाहा हुँदैन, ज्ञानेन्द्र भनेर पारस भनेर चिन्छन्। प्रचण्ड पद थाहा पाउँदैनन्, प्रचण्ड भन् चिन्छन्। बहुदलीय जनवाद थाहा पाउँदैनन्, केपी ओली मदन भण्डारी भनेर चिन्छन्। ठिक त्यस्तै यो तेस्रो विश्वका थर्ड क्लास मान्छेहरू चाहिँ एउटा व्यक्तित्वको भरमा कुदेका हुन्छन्, एउटा कसैलाई हिरो बनाएर कसैलाई भिलेन बनाएर त्यसको आइकन प्रतीकको रूपमा चाहिँ, उज्यालोको प्रतीकको रूपमा चाहिँ कुलमान घिसिङ भए। तर यिनै कुलमान घिसिङहरू दशौँ वर्षदेखि जागिरमा थिए, अवकाश हुने बेलामा मात्रै कार्यकारी निर्देशक भएका हुन्। उनैले यो टाट पल्टाएको विद्युत प्राधिकरण चाहिँ इन्डियाको बिजुली आए पछाडि सस्तोमा ल्याएर महँगोमा बेच्दाखेरि विद्युत प्राधिकरण नाफामा गएको मात्रै हो। कुलमान एउटा व्यक्ति विशेषले चमत्कार गरेको होइन।
Okay, thank you so much.
Thank you, नमस्कार।